गोविन्द बोलो हरि गोपाल बोलो, गोविन्द बोलो हरि गोपाल बोलो, राधा रमण हरि गोविन्द बोलो, राधा रमण हरि श्री कृष्ण बोलो। गोविन्द बोलो हरि गोपाल बोलो, गोविन्द बोलो हरि गोपाल बोलो, राधा रमण हरि गोविन्द बोलो, राधा रमण हरि गोविन्द बोलो, गोविन्द बोलो हरि गोपाल बोलो, राधा रमण हरि गोविन्द बोलो, गोविन्द बोलो हरि गोपाल बोलो, गोविन्द बोलो हरि गोपाल बोलो, राधा रमण हरि गोविन्द बोलो, राधा रमण हरि गोविन्द बोलो, गोविन्द बोलो बोलो गोपाल बोलो, गोविन्द बोलो बोलो गोविन्द बोलो बोलो गोपाल बोलो, गोविन्द बोलो हरि गोपाल बोलो, राधा रमण हरि गोविन्द बोलो, राधा रमण हरि गोविन्द बोलो, राधा रमण हरि श्री कृष्ण। राधा माधव भगवान को पवित्र देवघाट धाम को श्री शालग्राम भगवान को गण्डकी महारानी को जय श्रीमन नारायण।
जय हो। जय हो। जय हो। जय हो।
राधे राधे। सम्पूर्णमा हार्दिक स्वागत छ। आज मिति 2083 साल असार महिनाको 4 गते, आज बिहिबार 2026 जुन आज 18 तारिक भएको छ। आजको यो पावन दिन हाम्रो सन्ध्याकालीन समयको आरती, पुष्पाञ्जली, भगवत अर्चना र भगवान राधा माधवको दिव्य दर्शनको लागि हामी उपस्थित भइसकेका छौँ। देवघाट धाम श्री राधा माधव भगवानको सान्निध्यबाट हामी धर्मदर्शन आश्रममा छौँ। समागत समस्त भगवत सज्जनहरू आज हाम्रो पवित्र पुण्यमय देवघाट धाममा दिनभरि नै भगवत वैष्णव सज्जनहरू आउनुभयो र बद्रीधामबाट प्रसादहरू हामीले लिएर आएका थियौँ, तीर्थजलहरू त्यो वितरण गऱ्यौँ। आज भण्डारा सम्पन्न भयो र भोलि अब बिहानै हामी पूर्वतर्फ जाँदैछौँ र पूर्वमा कार्यक्रमहरू रहेका छन् श्रीमद् भागवत महापुराणका केही दिन पछाडि। र तमाम हाम्रो सबै भगवत सज्जनहरू गैँडाकोट, देवघाट, भरतपुर, टाँडी क्षेत्रबाट उपस्थित हुनुभयो। टाढाबाट त सम्भव भएन, सबैले हामीले सम्झिरहेका छौँ। तीर्थजल प्रसादहरू यहीँ छ। कुनै दिन आउँदा यहाँ दीपक गुरु अनि हाम्रो पुजारी निरज गुरु हुनुहुन्छ, उहाँहरूले प्रसादहरू वितरण गर्नुहुनेछ। र हामीले कथा सुन्यौँ, हाम्रो यात्रा मङ्गलमय भयो भगवानको कृपाले। हजुरहरूको स्नेह शुभाशिष सबैलाई कृपा बनिरहोस् भन्दै आज पनि हामी सन्ध्याकालीन समयमा अब आरतीको दर्शनको लागि उपस्थित छौँ। सर्वप्रथम आज जन्मदिन मनाउँदै गर्नुहुने यहाँहरूलाई सुस्वास्थ्य दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना हामी सन्ध्याकालीन समयमा पनि गर्दछौँ। हाम्रो आदरणीय 85औं जन्मदिवस मनाउँदै गर्नुहुने अवन र इभेन
होइन, 50 तेजलाल राई
माथि हो र तेजलाल राई, उहाँ काश्यप गोत्र हुनुहुन्छ, ललितपुर ठेचुबाट। उहाँको अहिले 85औं जन्मदिवस मनाउँदै हुनुहुन्छ। सन्ध्याकालीन समयमा हामीलाई सुन्दै हुनुहुन्छ। जन्मदिनको आज उहाँको विशेष जन्मदिनमा हार्दिक मङ्गलमय शुभकामना। र यस्तै गरेर हाम्रा प्यारा भाइहरू अवन र इभेन खरेल नेपालगञ्जबाट हुनुहुन्छ। अवन र इभेन भन्ने बित्तिकै थाहा पाइहालिसक्नुभयो, उहाँहरू जुम्लिया हुनुहुन्छ। र जुम्लिया बाबुहरू अवन र इभेन खरेलको आज नेपालगञ्जबाट उहाँहरू जुम्लिया हुनुहुन्छ र जन्मदिन मनाउँदै हुनुहुन्छ। उहाँहरूलाई र जुम्लिया दाजुभाइलाई र यस्तै गरेर कृष्ण शरण पौडेल महालक्ष्मी 8 ललितपुरबाट उहाँको पनि जन्मदिन रहेको छ। यस्तै गरेर पूर्ण कुमार लिम्बू काठमाडौँबाट हाल अस्ट्रेलियामा हुनुहुन्छ, उहाँको पनि जन्मदिवस परेको छ। सबै हाम्रा जन्मदिवस अरू हामीलाई नाम प्राप्त नभए पनि यहाँहरू जहाँ शुभकामना आदान प्रदान गर्नुभयो, यहाँहरू सबैलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायु समृद्धिको हार्दिक मङ्गलमय शुभकामना। राधा माधव भगवानसँग, शालिग्राम देवता, नवग्रह, अष्टचिरञ्जीवी हनुमानजी सबैसँग यहाँहरूले सोचेका सम्झेका सम्पूर्ण कार्यहरू छिट्टै परिपूर्ण हुन् भन्दै भगवानको यस पावनबाट मन्त्र उच्चारण गर्दछौँ हामी गुरुदेवहरू। अश्वत्थामा बलिर्व्यासो हनुमां सविभीषण कृपा परशुरामस्य सप्तैते सप्तैतां संस्मरे नित्यं मार्कण्डेयमथाष्टकं वर्षशतं सर्वव्याधि विवर्जित।
हनुमां सविभीषण कृपा परशुरामश्च सप्तैते चिरजीविन सप्तैतां संस्मरे नित्यं मार्कण्डेयथाशनं जीवेत् वर्षशतं सोऽपि सर्वव्याधिविवर्जितः।
हाम्रो साथमा अनुप गुरुजी हुनुहुन्छ, बद्रीधामको यात्रामा सँगै हुनुहुन्थ्यो। हाम्रो निरज गुरुजी हुनुहुन्छ, बडा फुर्तिलो रसिलो मान्छे, यहाँ भगवानको सेवा कैङ्कर्य बिहान बेलुका गर्नुहुने, हाम्रो दीपक गुरुसँग साथ रहेर सबै व्यवस्थापनमा हुनुहुन्छ।
जय श्रीमन्नारायण।
पुरुषोत्तम मासमा अस्ति धेरै भिडभाड भयो र हाम्रो दमकबाट हाम्रो अनिल गुरुजी पाल्नु भएको छ। उहाँले पनि साथ सहयोग प्रदान गरिदिनु भयो अहिलेसम्म यो सम्पूर्ण भगवत वैष्णवजन आउने श्रद्धालु भक्तजनहरूको लागि। दीपक गुरु पनि यहाँ हुनुहुन्छ र हाम्रो टाढीबाट पाल्नु भएको छ हाम्री माताजी, नाम पो बिर्सिन्छु म,
अलिक अगाडि
के माया पाण्डे, ए लोकमाया, लोकमायाजी पोहोरका साल हाम्रो यात्रामा हुनुहुन्थ्यो र उहाँकै नातिनी हुनुहुन्छ हाम्रो विनिता ढकालज्यू। उहाँ पनि ड्रेसैबाट यहाँ भगवानको प्रसाद, अहिले नर्स, उहाँ आफ्नो ड्युटी सकिने बित्तिकै हस्पिटलबाटै यहाँ दौडिँदै आउनु भएको छ विनिता ढकाल, उहाँलाई पनि हामी स्वागत गर्दछौँ। हाम्रो यता माता हुनुहुन्छ यहाँ देवघाटकी भजनानन्दी माताजी नारायण, र अफिसबाट दौडिँदै आउँदै हुनुहुन्छ हाम्रो शकुन्तला शर्मा। ताली बजाइदिएर उहाँ दिदीलाई हार्दिक हार्दिक स्वागत सम्मान गरौँ। र उहाँहरू पनि अब प्रसादको अन्तिम चरण छ र अब हामी केही दिनका लागि पूर्व जाँदैछौँ। सबैजनाको आत्मीय स्नेहभाव दिनभरि रह्यो र यहाँहरू उपस्थित नहुनेहरू युट्युब च्यानलमा, फेसबुकमा हामीलाई अनवरत रूपमा हेरिराख्नु भएको छ। सबैजनालाई हामी साधुवाद अर्पण गर्दछौँ। अर्को कुरो, अब एक दुई दिनदेखि हजुरहरूलाई जानकारी गराउँ, हाम्रो युट्युबमा हाम्रो आरती दैनिक लाइभ हुनेछ। फेसबुकमा एक दुई दिन मात्रै, किनभने फेसबुकमा एउटा समस्या के रहेछ भने थोरै भ्युज त आउँछ, थोरैजनाले हेर्नुहुन्छ, सजिलो हुन्छ हेर्नलाई, तर 10-15 दिन, कति दिन पछाडि त्यो 10-15 दिनमा सबै त्यो डिलिट हुन्छ।
10-15 दिन।
लाइभ जति पनि गरेको छ फेसबुकमा त्यो डिलिट हुन्छ। यस कारणले गर्दा अब हाम्रो कार्यक्रम सम्पूर्ण आरती, दैनिक पुष्पाञ्जलीहरू धर्मदर्शन आश्रम देवघाट धाम भन्ने यो लोगो यो छ भगवान राधा माधवको।
पहाडी भन्दा देखिन्छ।
कता भयो? ए उतापट्टिबाट। ल यो लोगोमा हजुर, यो हजुर राम्ररी हेर्नु होला, यसलाई सब्सक्राइब गर्नु होला है। हेर्नुहोस् त, धर्म, एकचोटि स्पेलिङ भनिदिन्छु, DHARMA धर्म, DARSHAN Dharmadarshan, ASHRAM आश्रम, अनि DEVGHADT DHAM धाम, देवघाट धाम। यो चाहिँ हाम्रो हो, यो आश्रमको आधिकारिक युट्युब च्यानल हो र यसबाट दैनिक आरती, बेलुकाको पुष्पाञ्जली, तिथिमिति पञ्चाङ्गहरू यहाँ भगवानको सानिध्यबाट हुनेछ। एक दुई दिन हामी फेसबुकमा नि प्रसारण गर्नेछौँ र अबदेखिको प्रोग्राम भने युट्युब च्यानलमा डाइरेक्ट लाइभ आउनेछ, किनभने फेसबुकको त्यो डिलिट हुन्छ, आफूलाई हेर्न मन लाग्यो भने मेमोरी पनि हुँदैन। यस कारणले गर्दा आधिकारिक रूपमै अब हजुरहरू डाइरेक्ट युट्युब च्यानलबाट जोडिँदै जानुहुनेछ। त्यहाँ सब्सक्राइब नगर्नेहरू सब्सक्राइब गरिराख्नुहोला। सबैजनालाई यो सूचना सम्प्रेषण हामी जानकारी गराउँदछौँ र आज पनि अब आरती पुष्पाञ्जलीको लागि हामी हार्दिक तयारी गरिरहेका छौँ। साथै विप्लव सुवेदी, हाम्रो आदरणीय विनोद सुवेदीको सुपुत्र हुनुहुन्छ र यहाँ भागवतको आयोजना गरिसक्नु भएको छ काठमाडौँ भैँसीपाटीबाट। बाबु आज विप्लव सुवेदी विदेश वैदेशिक यात्रा, भगवान राधा माधव सबैसँग प्रार्थना, मान्यजन गुरुजनहरूको आशीर्वादले यो भिजा लागेको हुनाले एकदमै खुसीको यो पल हामी सार्दै उहाँको यात्रा पनि मङ्गलमय होस्, आफ्नो देश धर्म बुबा आमा सनातन संस्कृतिलाई जहाँ गए पनि माया गरिराख्नुहोस्, यही आशीर्वाद दिन्छौँ बाबु विप्लव सुवेदीलाई, उहाँ काठमाडौँ भैँसीपाटीबाट यात्रा मङ्गल होस् भनेर। र यस्तै गरेर विश्व थपलिया, सुषमा सेडाई थपलिया, भारद्वाज गोत्र हुनुहुन्छ, स्थायी ठेगाना चितवन भण्डारा, हाल अस्ट्रेलियामा हुनुहुन्छ। उहाँहरूको आज 10औं वैवाहिक वर्ष उत्सवको सुखद अवसरमा भगवान राधा माधव नवग्रह अष्टचिरञ्जीवी देवता गुरुजनहरू सबैको आशीर्वाद मङ्गलमय रहोस्, दाम्पत्य जीवन अझै अझै सुखमय समृद्धिमय बन्दै जाओस्, हामी भगवानको अगाडिबाट प्रार्थना गर्दछौँ उहाँहरूको लागि पनि, हाम्रो विश्व थपलिया र सुषमा सेडाईज्यूको लागि। उहाँहरू चितवन भण्डारा, हाल अस्ट्रेलियामा हुनुहुन्छ। र यसरी हजुरहरू सबैले आफ्ना परिवारको जन्मदिन अनि वैवाहिक वर्षहरूको लागि पनि सम्झिनु भएको छ। कहिलेकाहीँ हजुरहरूको साथ सहयोगले धर्मदर्शन आश्रम चलिरहेको छ, भोजन व्यवस्थापन हजुरहरूले दिनुभएको 2-400 हजार 2000 यी सेवाका प्रकल्पहरू र हजुरहरू आउनुहोस् आश्रममा, हामी पनि सेवा गर्न पाऊँ। यहाँहरूको आफ्नो आश्रम हो, आउनु गण्डकी स्नान गर्न, चाडपर्वहरू हुँदा आएर बस्ने आफ्नो आश्रम, भगवान राधा माधव हुनुहुन्छ, दर्शन गर्ने भन्दै अब आउनुहोस् विलम्ब नगरिकन। लाइभमा हेरिराख्नु हुने सुन्दर सुन्दर कमेन्टहरू पनि सबैको हामीले देखिरहेका छौँ, सबैलाई सम्झिन्छौँ।
के भन्नु निर्मला होला।
के भन्नुहुन्छ? फेसबुकमा भन्दा मलाई त युट्युबमै हेर्न राम्रो लाग्छ। हस्, सबैलाई युट्युबमै सजिलो पनि त्यही हो। र अहिले केही दिन मात्र, किनभने छिटो डिलिट हुन थाल्यो यो, त्यही भएर हामी अब फेसबुकमा लाइभ गर्दैनौँ, एक दुई दिन चाहिँ हामी जानकारी गराउँछौँ अनि डाइरेक्ट युट्युबमा जोडिनु हुनेछ। सबैलाई धन्यवाद। जय श्रीमन नारायण।
जय नारायण।
जय श्रीमन ल जय श्रीमन नारायण।
जय
ल अब हामी आरती प्रस्तुत गर्न गइरहेका छौँ।
भिडियो
अथ आरती प्रज्वलनम्। हरि ओम। चन्द्रमा मनसो जात सचो सूर्यो अजायत श्रोत्रादायुष प्राणसमुखा अग्निरजायत। जय जगदीश हरे प्रभु, जय जगदीश हरे। प्रभु का चरण उपासक, हरि का चरण उपासक, पति पति तारक हरे। ओम जय जगदीश हरे। मन को तार मनोहर प्रेम रूपवासी, प्रभु प्रेम रूपवासी। भाव कपूर समंगल, भाव कपूर निर्मल, आरती सब भाती। ओम जय जगदीश हरे। नित्य निरञ्जन निर्मल कारण अविनाशी, प्रभु कारण अविनाशी। शरणागत प्रतिपालक, शरणागत प्रतिपालक, निर्भय सुख राशि। ओम जय जगदीश हरे। सृष्टि स्थिति लय करता त्रिभुवन का स्वामी, प्रभु त्रिभुवन का स्वामी। भक्ति सुधा बरसाओ, प्रेम सुधा बरसाओ, शरण पर्यो हामी। ओम जय जगदीश हरे। प्रभाव निवारक
तारक सुखदाता, प्रभु तारक सुखदाता, गुण अनुरूप तिमी हौ, गुण अनुरूप तिमी हौ हरि।
अनुरूप तिमी अनुरूप।
ओम जय जगदीश हरे। युग युग पावन गर्छौ अगणित रूप धरी, प्रभु अगणित रूप धरी। लीलामय रस विग्रह, लीलामय रस विग्रह, करुणामूर्ति हरि। ओम जय जगदीश हरे। समता साथ सज्जन हितकारी, प्रभु सज्जन हितकारी।
शरण शरण अब पाऊ, शरण शरण अब पाऊ प्रभु भव जय जगदीश हरे। भाव मनोहर देव साधक फलदाई, जीवन धन्य बनोस्, जीवन सफल बनोस्, पद सेवा पाई। संयम सुर सरिताको अविरल धार, जन्म भए पनि जहाँ जहाँ जन्म भए पनि प्रभुमा प्रेम र। ओम जय प्रेम सहित शुभ आरती जसले प्रभु जसले नित्य गर्यो।
दिन दिन निर्मल बन्दै प्रतिदिन पावन बन्दै यो भाव सिन्धु तार्यो। ओम जय जगदीश हरे, जय जगदीश हरे, प्रभु जय जगदीश हरे। प्रभु का चरण उपासक, हरि का चरण उपासक, कति कति पार तरे। ओम हरे जगदीश
संसारसारं भुजगेन्द्रहारं
सदा वसन्तं
भवानी सहितं नमामि। त्वमेकानि च पापानि जन्मान्तरकृतानि च सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे। अतो दैत्यपदार्थाय देवानां पालनाय च तस्मै देवाय सत्याय सगुणाय महात्मने व्यक्तव्यक्तस्वरूपाय
ऋषिकापतये नमः।
गृहाणार्घमया दत्तं राधया सहितो प्रभु।
उमया सहितो प्रभु।
शङ्खमध्यस्थितं तोयं भ्रामितं केशवोपय अङ्गलग्नं मनुष्याणां कोटिहत्यां व्यपोहतु। पुष्पाञ्जलि। गजाननं भूतगणादिसेवितं कपीत्थजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्।
ध्येयं
सदा समृद्धिमण्डलमध्यवर्ती नारायण सरसिजा सरसन्निविष्ट केयूरमन्मकरकुण्डलवान् किरीटी हरि हिरण्मय वपुर्दितशङ्खचक्र प्रपन्नार्ति हरे
प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं
त्वमेश्वरी देवी चराचरस्य। वन्दे देव उमापतिं
सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं सवरदं वन्दे शिवं शङ्करं। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिहृद्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं।
कृष्ण करुणा सिन्धो दीनबन्धो जगत्पते गोपिकान्त राधाकान्त नमोस्तुते। राम तपोवनादिगमनं हत्वा मृगं काञ्चनं विदेही हरणं जटायुमरणं सुग्रीव सम्भाषणं बाली निग्रहणं समुद्रतरणं लङ्कापुरी दाहनं पश्यत रावण कुम्भकर्णहननं
रामायणम्।
कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले
वेणुकरे कङ्कणं
सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली
गोपस्त्रीपरिवेष्टितो विजयते गोपालचूडामणि।
इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमाणि ध्रुवजानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय। हरि ओम जनेन जनमयदन्त
देवाः धर्माणि प्रथमान्यासन्नते हनागं महिमानः पूर्वे साध्याः सन्ति देवाः।
सकल मन्त्र पुष्पाञ्जलि समर्पयाम, भाव पुष्पाञ्जलि समर्पयाम। राधा माधवभ्यो नमो नमः। पुराण पुरुषोत्तमाय नमो नमः। समस्त स्थापित देवी देवताभ्यो नमो नमः।
देवेभ्यो नमः।
राधा माधव
ओम पापोऽहं पापकर्माणं पापात्मा
पाप सम्भव त्राहि मां पुण्डरीकाक्ष सर्व पापहरो भव। सर्वकष्ट
हरि ओम द्योः
शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः
शान्तिर्विश्वे देवाः सर्वगुं शान्ति शान्तिरेव शान्तिः समा शान्तिरेधि।
अपराध
सहस्रभाजनं पतितं
भीमभवार्णभूतले
अगतिं शरणागतिं हरे कृपया केवलमात्मसात् कुरु।
जय श्रीमन्नारायण।
राधा माधव भगवान को बालकराम भगवान को हनुमान जी महाराज को विघ्नहर्ता गणपति भगवान को गण्डकी भगवती आमा को श्री भगवती आमा को नारायणी भगवती आमा को हरिहर क्षेत्र पुण्यधाम को अष्टादश महापुराण को जगज्जननी गौ माता को गोपाल भगवान को गौड़काली आमा को भक्तर भगवान को भक्तवत्सल भगवान को जय जय
जय हो। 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 श्री राधे श्याम जय जय श्रीमन्नारायण। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्णा हरे कृष्णा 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 हरे हरे राम हरे राम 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 हरे हरे, हरे कृष्णा हरे कृष्णा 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 हरे हरे,
हरे राम
हरे राम राम।
ल सबैमा जय श्रीमन नारायण। आज बीचमा लाइन पनि गयो, आनन्द पनि आयो बेग्लै। सबैजनालाई धन्यवाद। फेरि भोलि आरतीमा र हामी छिट्टै नै अब युट्युबबाट मात्रै लाइभ प्रसारण गर्नेछौँ, जो सधैँभरि रहनेछ, त्यसमा जोडिँदै गर्नुहोला। जय श्री राधे, जय श्रीमन नारायण। सबैको
जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण।